नाम भद्रबहादुर थापा, उमेर 61 वर्ष, पेसा गेज रिडर, कार्यदिन 365 दिन, तलब मात्र 6000। काम सुरु गरेको मिति 2058 साल। मुख्य जिम्मेवारी राप्ती नदीको कुसुम स्थित बाढी मापन केन्द्रमा पानीको अवस्थाको बारेमा दैनिक घन्टा घन्टाको सूचना सङ्कलन गर्ने र काठमाडौँको जल तथा मौसम विज्ञान विभाग लगायतका सम्बन्धित निकाय र प्रभावित क्षेत्रका बासिन्दा र सञ्चारकर्मीहरूलाई खबर गर्ने। भद्रबहादुरको काम पानी मात्रा, बहाव र चाप नाप्नु हो। नदीमा पानीको चाप बढी भए उनले दिएको सूचनाको भरमा खतरा र पूर्व तयारीको साइरन बज्छ। यसरी लगातार 3 पटक साइरन बज्न साथ मानिसहरू ज्यान जोगाउनका लागि घरबाट निस्किन्छन् र सुरक्षित स्थानमा जान्छन्। सबैजना उनको सूचनामा भर पर्ने हुँदा बर्सातको बेला पानी पर्न साथ उनको मोबाइलको घन्टी बज्न सुरु हुन्छ। त्यस्तो बेला दैनिक करिब 200 पटकसम्म उनको घन्टी बज्छ।
चैत वैशाखमा म तिनपल्ट सधैँ आउँछु। बर्खामा त बाढी बढ्यो भनेदेखिमा 24 घन्टा म यहीँ हुन्छु। दिनमा त तपाईँको कहिले त म दिशा गर्ने मलाई फुर्सद पनि पाउँदैन सर। टोयलेट गयो भने हलो हलो भनेर कुरा गर्नुपर्छ।
यति महत्त्वपूर्ण जिम्मेवारी लिएका भद्रबहादुर भने सरकारबाटै पीडित छन्। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत रहेर अत्यन्तै संवेदनशील र जोखिमपूर्ण काम गराएर गेज रिडरहरूलाई निकै कम पारिश्रमिक दिने गरिएको छ। दिनरात नभनी काम गर्दा पनि उनले पाउने पारिश्रमिक भनेको जम्मा मासिक 6000 रुपियाँ मात्र हो।
मैले अहिलेसम्म कसैले मलाई फोनको पैसा दिएको छैन, न रिचार्ज कार्ड पनि दिएको छैन, मलाई फोनको पैसा पनि दिएको छैन सर। चौकीदारको त्यही हो सर, यसो गेज रिडरको महिनाको 6000।